उत्साहको वचन, तपाईको आत्मिक जीवनको सहयात्री।
के ईश्वरीय कार्यहरू त्रिएकताका विभिन्न व्यक्तिहरूमा विभाजित गर्न सकिन्छ? स्कट आर स्वेन आफ्नो पुस्तक द ट्रिनिटीमा यसरी लेखेका छन्, परमेश्वरका कामहरू तीनजना साथीहरू भेला भएर साझा लक्ष्य पुरा गर्न आफआफ्नो भागको जिम्मेवारी पुरा गरे जस्तो होइन। न त परमेश्वरका कामहरू एक अस्पष्ट शक्तिको प्रदर्शनी हो, किनभने परमेश्वर एक हुनुहुन्छ। परमेश्वरका सबै बाह्य कार्यहरू एक परमेश्वरका अविभाज्य कार्यहरू हुन्, जुन परमेश्वरको महिमाको निम्ति परमेश्वरको अलौकिक ज्ञानद्वारा निर्देशित परमेश्वरको अलौकिक शक्तिद्वारा असल कार्यको निम्ति गरिएका हुन्। त्रिएकत्वको प्रत्येक सदस्यले गरेको काममा पनि भिन्नता छ। मुक्तिको काम एक अर्थमा त्रिएकका तिनै व्यक्तिहरूमा समान छ, तैपनि गतिविधिको तरिकामा पिता, पुत्र र पवित्र आत्माद्वारा ग्रहण गरिएका विभिन्न कार्यहरू छन्। पिताले सृष्टि र मुक्तिको सुरुवात गर्नुहुन्छ, पुत्रले सृष्टिका सारा मानिसहरूको छुटकारा दिनुहुन्छ र पवित्र आत्माले मानिसहरूलाई पापबाट छुटकारा दिँदै नयाँ जन्म दिनुहुन्छ र पवित्र बनाउनुहुन्छ। त्रिएक परमेश्वर तीन व्यक्ति भएको कारण उहाँहरूको व्यक्तित्वको सम्बन्धले सबै कार्यहरूमा त्रिएकत्व प्रकट हुन्छ। परमेश्वरको केही कार्यहरू त्रिएकत्वको एक व्यक्तिहरूसँग विशेष रूपमा सम्बन्धित छन्, तर यो होइन कि यसमा अरू व्यक्तिहरूको कुनै सहभागिता छैन। उदाहरणको लागि परमेश्वर पिताले मात्र सबै कुराको निर्णय गर्नुहुन्छ र सृष्टि गर्नुहुन्छ, पुत्रले मात्र उद्धार गर्नुहुन्छ वा पवित्र आत्माले मात्र पवित्र गर्नुहुन्छ। यी सबै कार्यहरूमा त्रिएकत्वको तिनै व्यक्तिहरू समान हुनुहुन्छ।